लाइटिङ यताबाट आउँदैछ कि खानासाना। So guys, praise Lord everyone, this is JB and welcome to the channel JB Bro Vlog. Gandhi Jayanti पो त है, गान्धी जयन्ती छुट्टी छ र आज ब्लग सुट गर्दैछु। र अहिले टाइम हुँदैछ कति, यहीँ 12 बज्दै रहेछ, 12 बज्न लागि 15 मिनट छ। र साथमा म अनि यहाँ भाइ राहुल पनि छ यहाँनिर है। हामी दुईजना कतै जानु आँटेको, आज अलिकति घुमेर आउनु पऱ्यो भनेर क्यामेरा पनि यता र उता हिलिरहेको छ, त्यही भएर निक्लिन आँटेको। यहाँ ब्याग यहीँ रेडी गरिरहेको छु अनि अब निक्लिन आँटेको, क्यामेरा अलिकति आइछ हो। चलो भाइ रेडी भयो होइन? ओके, सो अब अलिकति बाहिर हिँड्नुभन्दा अगाडि यो सेफ्टी लगाउनु इम्पोर्टेन्ट छ हो। हेलमेट लगाउँदाखेरि फुल चार्ज छ, सबै कुरा ओके छ। अब यो लगाउनु पऱ्यो। ओके भाइ, let's go then. ब्यागलाई लिउँ होइन, तर बाहिर घाम पनि पुरा लागिरहेछ त, त्यही भएर ज्याकेट पातलै छ, त्यस्तो मोटो ज्याकेट होइन। स्कुटीको चाबी निकालेँ। सो आज बाहिरको मौसम कुछ यस्तो छ हो, पूजाको पुरा पटाका यता पड्किरहेको छ र हामी पनि यहाँ एकदम तयारीको साथमा। कपडाहरू पनि हिजो फोटो सुकाइदिएको सुकिसक्यो, कस्तो पटाका पड्काउँदैछ त्यहाँनिर आमा। ओके, सो अब निक्लेको हामी यहाँबाट, कस्तो पटाका पड्काउँदैछ त्यहाँ। हाम्रो स्कुटी यहाँ छ, पुरा गन्ध छ, धुनु पनि पर्ने छ हो। स्कुटीको के भन्छ उयो पनि खोल्न आउँदैन डिक्की अहिलेसम्म हो, के भन्नु अब।
तपाईँको लुगा तपाईँको मालिकले मात्रै दिन्छ भने के गर्नु?
स्कुटी पनि सर्भिस गर्ने टाइम भएछ, धुनु पर्ने रहेछ, पुरा गन्ध भइरहेछ, फेरि धुलिन थाल्यो क्या हो फेरि। ओके छ अहिलेसम्म त बढिया छ। चलो भाइ निक्ल्यौँ होइन अब, चलो निक्ल्यौँ अब यहाँबाट। हामी आइपुग्यौँ यहाँ, कहाँ भने आएको थियो भने हस्कोटे लेक भन्ने जग्गामा आएको थिएँ कि, यहाँ भर्खर आइपुगेको कि। यहाँनिर आज लगभग म 2 साल बाद आउँदैछु। म फर्स्ट टाइम मेरो नानी वाइफलाई लिकन आएको थिएँ यहाँनिर हो, र 2 साल बाद आफ्टर 2 इयर्स म यहाँनिर आएको। दामी हावा चलिरहेछ, मतलब बढिया बस्ने जग्गा छ, म एकदम दामी छ वेदर, म देखाउँछु ल। लेक चाहिँ हो, पानी धेरै छैन रहेछ, बिचमा मात्रै रहेछ पानी। पहिला आउँदाखेरि त बहुत पानी थियो, यहाँसम्म थियो पानी, यहाँदेखि लिएर उता पुरा पुरा मान्छेहरू, मतलब अहिले त पानी कम्ती होला, बिचमा पुरा गाई गोरु पनि देख्दैछ यहाँनिर हो। मतलब बढिया जग्गा छ है यहाँनिर चिल गर्नुको लागि चाहिँ। मौसम छ, एकछिन बसौँ, त्यहाँबाट एक दुईवटा फोटो खिचेर निक्ल्यौँ यहाँबाट है। सो गाइस यहाँबाट फोटोसोटो क्लिक गरिसक्यो, अब यहाँ ज्याकेट स्याकेट खोलेको थियो फोटो खिच्नुको लागि, अब फेरि ज्याकेट लगाउनु पऱ्यो नि त। ज्याकेट चाहिँ जाडोले लगाएको होइन कि, घामबाट जोगिनुको लागि चाहिँ लगाएको हो ज्याकेट। के गर्नु अब, यस्तै हो जिन्दगानी। कहाँ राखेँ मैले फेरि, कहाँ त्यो मेरो टाउकोमा लगाउने कहाँ हालेस् तैँले?
के चाहिँ
सो यहाँबाट निक्लेको अब हामी हो, एक दुईवटा भिडियो पनि सुट गरेँ यहाँनिर। के गरिदिएको तैँले फेरि?
के गर्दै, के गर्दैछु मैले हजुर? तपाईँको त्यतिकै
हेलमेटको पनि सब पार्ट पूर्जा निक्लिसकेको छ हौ।
हाम्रो जस्तै हेलमेटमा क्यापमा सर्ट
डिओजी सर पनि आइरहेको रहेछ छेउमा यहाँ।
त्यो सब गर्नु पऱ्यो।
चलो गाइस हेलमेट लगायो, अब निक्ल्यौँ है यहाँबाट। को तँ कुदाउने, म कुदाउनु?
कुदाउनु त अब रहर छ नानीहरूलाई।
अब के गर्नु, यस्तै हो जिन्दगानी।
हाई रोडमै त अब गाडीहरू भएकोतिर त दिनु भए सक्नु भएन अब हो, भर्खर सिक्दा सिक्दै गरेको भाइ बहिनीहरूलाई।
अलिकति क्यामेरा सेटअप गरौँ हो। ओके गाइस निक्ल्यौँ है यहाँबाट। तर यहाँ एकछिन आएर हावा राम्रो लाग्यो,
कहाँ कहाँ गएको यहाँबाट अहिले?
जग्गा राम्रो छ यो जग्गा, त्यति नराम्रो छैन।
पानी छ भनेर लिएर आएको कि पानी चाहिँ छैन रहेछ हो।
पानी मतलब अहिले हुनु त अहिले त मौसम त पानीको त हिजो अस्ति त पुरा पानी पर्दै थियो, तर यहाँनिर म 2 साल अगाडि आउँदाखेरि लेक थियो यो जग्गामा, अहिले लेक छैन। अब त्यसमा अब मेरो के गल्ती, मैले पनि त चेक गरेर आएको होइन।
सायद छ होला भनेर आएको, तर लेकको पानी नै सुकिसकेको रहेछ। अब के चाहिँ गर्नु,
स्कुटी उसले कुदाइरहेको छ, ग्लोभ्स चाहिँ मेरो हातमा छ।
अब त्यो पनि एउटा ट्यालेन्ट हो नि त, अब के गर्नु। सो अहिले चाहिँ हामी मेन रोडबाट अलिकति भित्र गाउँको बाटो पसेको कि यताबाट सिधै बाटो छ भनेर। पहिला आउँदाखेरि त बाटो बढिया थियो, धुलो सुलो थिएन, अहिले त बाटोहरू बनिँदै रहेछ हो। तर अघि चाहिँ अलिकति अफ रोडिङ भेटेको थियो, अहिले चाहिँ छैन, राम्रै छ बाटो। यो जग्गाहरू पहिला म यो जग्गा हिँडेको हो, आजभन्दा 2 साल अगाडि यो बाटो हिँडेको, त्यही जग्गामा दोबारा आएको। सो बढिया लाग्दैछ जग्गाहरू देखेर क्या, पुराना कुराहरू सबै मेमोरिज मतलब ब्याक हुँदैछ, अब मेमोरीहरू याद आउँदैछ। बढिया छ जग्गा यहाँ, अलिक सिटीदेखि आउटसाइड छ त। अहिले आइपुग्यौँ यहाँ हाम्रो दिदीको घरमा, दिदीको घर त होइन, दिदीको रुममा चाहिँ आइपुग्यौँ हो। सो यो जग्गा छ यस्तो, यहाँनिर अलिकति यहाँ आइपुग्यौँ हामी दिदीको घरमा। अनि एकछिन बस्ने, पानी सानी खाने, त्यहाँबाट निक्लिने। यहाँनिर कोही पनि छैन रहेछ केटाहरू, निक्लिने अब एकछिनमा यहाँबाट।
छुट्टीमा आयो, जानु मन परेन।
अब बाटोमा भेटौँ। हामी दिदीको घरबाट एकछिन बस्यौँ, रेस्ट गऱ्यौँ, यहाँनिर अलिक चाय पानी खायौँ, अनि अब निक्लेको घरतर्फ। अब फेरि घरतर्फ त होइन, अब प्लानमा अलिक चेन्जेस भएको छ हो। अब हेरौँ कहाँ पुग्छु अहिले, अब जहाँ पनि पुग्छ त्यहीँनिर थाहा हुन्छ हामी कहाँ पुग्छु भनेर। फिलहाल अहिले यहाँको गलीमा यस्तो छ, यहाँको गली चाहिँ हो। आज पूजामा पुरा भयङ्कर पूजा हुँदैछ हौ गाडीहरू, तर बाटोमा गएर भेटौँ अब हामी।
सानो गाडीमा पूजा हानिदिँदै रहेछ।
बढिया पूजा हुँदैछ। हामी भर्खर घरमा होइन दिन गएको थियौँ, अघि नै गएर कता कता घुमीफिरी गरेर हामी अझै हाम्रो प्लानिङ कुछ और थियो, तर के गर्नु घर आइपुग्यौँ, अहिले भर्खर आइपुगेको। यहाँ अब भात पकाएर खानु लागि चामल लिएर आएको छ यहाँ भाइले, चामल टमाटर हो,
त्यसो भए स्टाफ चाहिँ दह्रो दुखेको मेरो
चामल र टमाटर लिएर आएको छ। अब घरमा जा मस्तसँगले भात सब्जी पकाउने हो आज। तर मासु खाने भने मासु दोकान सबै बन्द रहेछ। आज स्पेसल डे पनि हो आज होइन, हाम्रो दोस्तको बर्थडे, साथमा दोस्त अरे तेरो कुन चाहिँ दोस्त हो?
दोस्रो बर्थडे गान्धी।
गान्धीजी। आज गान्धीजी हाम्रो भाइको लङ्गोटिया यार अरे के?
थाहा छ तपाईँलाई?
हँ? के अरे?
किनभने मलाई चाहिँ मेरो साथीहरूले राहुल गान्धी भन्ने नि त क्या,
अनि
त्यही भएर चाहिँ गान्धी मेरो उयो गोजी क्याप थियो मलाई।
अच्छा त्यही भएर चाहिँ गान्धी तेरो दोस्त हो।
अँ
सो गान्धीको बर्थडे हाम्रो भाइ होइन, भाइको साथी मतलब लङ्गोटिया यार। साथैमा आज मेरो वाइफको पनि बर्थडे हो। अनि
निस्किन्छ तपाईँ आज,
चाबी निकाल्ने कोसिस गर्दैछु कि गाइस,
तपाईँ घुम्नु र म निकाल्छु, घुम्नु र म निकाल्छु।
कता गयो होइन,
अलिकति गर्नु। यो त अब अघि मेरो पर्स पनि यसरी हाल्दै थियो, पर्स त घोप्टाएको छैन होला नि बाटोतिर।
खोइ पनि त हेर्नुपर्छ,
त्यसो नगर्नु है, त्यसमा पर्समा पुरो इम्पोर्टेन्ट सामानहरू छ नि।
जेसुकै इम्पोर्टेन्ट होस् न, हराएन भने भयो होइन कि कसो गाइस? सो गाइस हो भर्खर यहाँ अब हामी अघि आएर एकछिन रेस्ट गरेर चाहिँ यहाँ किचनमा आएको। फेरि अलिक यो खोलिदिनु पऱ्यो है गाइस, अलिक उज्यालो आउँछ नि बाहिरबाट। अलिक उज्यालो आयो अहिले। अब भात बसाउन आँटेको कि, अब हाम्रो बहिनी पनि आउँदैछ अरे खानापिना पकाउने। यहाँ हाम्रो चामल रेडी गरिरहेछ, सब्जीहरू काट्नु लागि यहाँनिर रेडी गर्दैछ। खानापिना खाएर हामी यहाँ अब बसिरहेको। हाम्रो आज यहाँ भर्खर सबै सर्ट आउट, यहाँ हाम्रो बहिनी आएको छ हो यहीँ।
Hello guys. Kalimai.
नाम नबिगार न त बहिनी, कति राम्रो नाम छ। हाम्रो बहिनी आएको छ, हाम्रो भाइ त हिजै आएको होइन, आज दसैँ पुरा लागेको छ भाइलाई।
ओ ज्याक भइरहेको छु,
त्यस्तो केही भएको छैन, हामी यहाँ बसेर खानापिना खाएर भर्खर बसेको। अनि अब हाम्रो बहिनी कता घुम्नु जाने हेर, अब हामी त्यतै जानु लागेको।
दसैँ लागेको
अब भिडियो यहाँदेखि अगाडि भिडियो बनिँदैन, आजको लागि यति नै। हामी फेरि भेटौँला नेक्स्ट ब्लगमा। नयाँ च्यानललाई सब्सक्राइब गर्ने, पुरानो लाइक सेयर कमेन्ट गरिदिनु। रातो टिका निधारमा टलक्कै टल्केको भनेर त